हामीहरूको बीच आइपुग्नु भएको छ। हाम्रो मार्गेटा समष्टिको यसपालि राइजर दलबाट उठ्नुभएको, एमएलएको पदमा उठ्न खोज्नुभएको हाम्रो राहुल छेत्रीजी हामीहरूको बीच आइपुग्नु भएको छ। हजुरहरूलाई म देखाउँदैछु।
सेलाइनहरू लिएर हामीहरूको मार्गेटाको मुटु बनिएर उहाँ उभिनु भएको छ। हामीहरूको युवाको लागि जोस लिएर आउनुभएको छ। हर एक युवाको धड्कनमा नै राहुल छेत्री बस्नुभएको छ, हो कि होइन होला? हो नि। र राहुल छेत्री हामीहरूको बिचमा हुनुहुन्छ र उहाँलाई अहिले हामी दुई शब्द दिनु अगाडि, बोल्न दिनु अगाडि हामीहरू यहाँ बोलाउँदैछौँ आइदेऊ गाम सिम्फो, उहाँलाई पनि हामीहरूको नजिकै आइदिनका लागि हामी अनुरोध गरिरहेका छौँ। र साथमा निम्त्याइरहेको छु लेखनाथ शर्माजी।
2 नं टोकोपथर राइजको उद्योगमा तथा समग्र पेङ्लीबाखी राइजको सहयोगमा आज यस विशेष र एउटा जातीय समाजको मानव जीवनको अविच्छिन्न अङ्ग, हामी बिहानबाट बेलुकासम्म पूजापाठमा लीन भइरहेका हुन्छौँ र जतिखेर पनि हामी पूजापाठमा लीन हुन्छौँ, त्यतिखेर हामी मन, मगज र हृदयबाट नै हामी ईश्वरको अगाडि आफूलाई समर्पित गरेका हुन्छौँ। र बेला बेला हामी स्वार्थपर एउटा मनुष्यको तरिकाले पनि हामी ईश्वरलाई सम्झना गर्ने गर्छौँ। जतिखेर हाम्रो हृदयमा चोट आउँछ, शारीरिकमा चोट आउँछ, मानसिकमा चोट आउँछ, त्यतिखेर हामी पटक्क ईश्वरलाई सम्झिन्छौँ जे ईश्वर, मलाई यो के भयो भनेर। लेकिन मलाई लाग्छ, ईश्वरले सबै चिज लेखेर पठाउनुहुन्छ, ईश्वरले सबै चिज देखिराख्नु भएको हुन्छ। र त्यस ईश्वरलाई म मेरो हृदयबाटै सम्मान जनाउँदै बिरासमा बस्नुभएका शास्त्रीहरूज्यूलाई, उपबिराजज्यूलाई, यस भगवतका गुरुदेवहरूलाई, तपाईँहरू सबैको मन, मगज र हृदयलाई जित्न सक्षम हुनुभएको छ आफ्नो आवाजले सङ्गीतकारहरूलाई। र विशेष गरी यस यति सुन्दर एउटा वातावरण, म हमेसा भन्ने पनि गर्छु, विभिन्न ठाउँमा मलाई जतिखेर निम्ताउनुहुन्छ, हामीले यसमा वृन्दावन पाउने गर्छौँ, यसमा हामीले तीर्थधाम पाउने गर्छौँ। यस्ता धेरै सामाजिक व्यक्तिहरू हुनुहुन्छ जसको लागि सामर्थ्य नहुन पनि सक्छ। हामी तीर्थधाम जानको लागि, विभिन्न धार्मिक भ्रमणहरूको लागि हाम्रो लागि सुविधा नहुन पनि सक्छ। लेकिन सबै धार्मिक स्थलहरूलाई, सबै देवी देवता, कुल देवताहरूलाई एकैचोटि एकै ठाउँमा भेट्ने यस परिवेश रचिदिनु भएको विशेष गरी उद्योक्ताहरूलाई म हृदयबाट धन्यवाद दिन्छु र तपाईँहरूसँग म उहाँहरूको लागि एकदम हात थपडी माग्न चाहन्छु। यो कष्ट कसैले बुझोस् चाहे नबुझोस्, म यो कष्टहरू बुझ्ने गर्छु, किनकि एक दिन म पनि एउटा कर्मकर्ता नै थिएँ। यसरी नै म पनि गाउँमा ठोकर खाँदै, झरीमा भिज्दै, घाममा पसिना चुहाउँदै हिँडेर कार्यक्रमहरू गरिन्थ्यो र एकदम अन्तिममा हामीले केही पाउँथ्यौँ भने कर्मकर्ताहरूले केवल एउटा मुस्कान पाइन्थ्यो सफलताको। र त्यो सफलताको आडमा लुकेका व्यक्तिहरू हमेसा नै लुकिरहेका हुन्छन् र ती व्यक्तिहरूलाई म मेरो सम्मान जनाउँदै माताहरूसँग म आशीर्वाद माग्दछु। खास गरी उठिआएको मेरो युवा मित्रगणहरूसँग, मेरा साथीहरूसँग म एउटै आग्रह गर्न चाहन्छु, हामी डाक्टर बनिन सक्छौँ, इन्जिनियर बनिन सक्छौँ, अफिसर बनिन सक्छौँ, टिचर बनिन सक्छौँ, हामी कुनै पनि व्यवसायिक ओहदामा पुगेर धेरै धन सम्पत्तिहरू पुऱ्याउन सक्छौँ। यदि हामीलाई केही बनिनु छ भने त्यो चाहिँ म व्यक्तिगत राहुल छेत्री हमेसा सोच्ने गर्छु, हामी एउटा मान्छे बनिनुपर्छ। हामी मान्छेको गुण, मान्छेको प्रति भावना, मान्छेप्रति कदर गर्ने शब्दहरू केवल मुखले मात्रै होइन, हृदयबाट कता छोएको सक्नुपर्छ। र त्यसैले हामी पहिला एउटा राम्रो सिङ्गो एउटा मान्छे बन्ने कोसिस गरौँ, त्यसको पछि हामी ओहदाको पछि दौड्यौँ। त्यो डक्टरले के डक्टर, त्यो इन्जिनियरले के इन्जिनियर, त्यो अफिसरले के अफिसर, त्यो मास्टरले के मास्टर, जसको शरीरमा, जसको मनमा, जसको मगजमा, जसको मस्तिष्कमा मानवता छैन, मानवताको विहीन जिउँदो मान्छे पनि जिउँदो लास हो भन्ने गर्दछ। र हामी प्राणी हो, हामी मान्छे हौँ र यस मान्छेको हामीले पहिचान दिलाउनको लागि आफ्नो होसले, आफ्नो आवाजले, आफ्नो दिमागले नयाँ सोचको अध्यायको शुभारम्भ गर्नको लागि म खास गरी मेरो युवा मित्रहरूलाई म आग्रह गर्न चाहन्छु। र हेर्नुहोस्, म खुले दिलको मान्छे हो। हाँसी मजाकमा म केही कुराहरू गर्छु, खुला कुरा राख्छु, या कुनै कुराहरू मलाई भन्न मन लाग्यो, मलाई बोल्न पाइनँ, भन्न सकिनँ भने मलाई खटपटी हुन्छ। र खटपटी अहिले मलाई के भइरहेको छ भने अहिले मैले कुनै पनि व्यक्तिलाई के लस गएको 1-1.5 महिनाबाट मैले मेरो दिलबाट पनि नमस्ते भने पनि मान्छेले मलाई भोटको व्यापारी जसरी हेर्न थालेका छन्। सबै ठाउँमा म भोटको व्यापारी राजनैतिक चोला लगाएर आउँदिनँ। यो एउटा अर्कै एउटा स्थल हो, अर्कै एउटा ठाउँ हो, यसमा हामी राजनीतिको रह पनि ल्याउन चाहन्नौँ। म भोलि जे नै नबनाउँ किन, म राहुल छेत्री भएर बाँच्न चाहन्छु। म मान्छेको मनमा म त्यही गीता छेत्रीको राहुल भएर बस्न चाहन्छु, म त्यही टङ्कबहादुर छेत्रीको छोरो राहुल भएर बाँच्न चाहन्छु, म मार्गेटाको छोरा राहुल छेत्री भएर बाँच्न चाहन्छु। र अन्तिम अन्तिममा म पुगिसकेँ, धेरै समय लिनु भनेको मनमा नै मैले गाली खानु हो। तपाईँहरूले यति राम्ररी सुनिराख्नु भएको थियो, बिचमा कहाँबाट भोट माग्दै गरेको मान्छे झ्याप्प बसेर डङ्के डङ बोलो भन्नुहुन्छ होइन। कसैले पनि तपाईँ धेरै कुरा नगर्नुहोस्। सायद तपाईँलाई लाग्यो होला म अरू अरू विषय नै बोलिरहेको छु, म धार्मिक कुराहरू एकदमै छोएको छुइनँ। धार्मिक कुराहरू म यसै कारणले छुन्न, जतिखेर म पढाइ पनि गर्दै थिएँ, म जस विषयमा मेरो ज्ञान छ म त्यहाँ मात्रै बोल्ने गर्दछु। जुन विषयमा मेरो ज्ञान छैन त्यस चिजलाई म अपवित्र वा भुल ज्ञान म समाजमा कहिल्यै फैलाउन चाहन्न। मेरो धार्मिक प्रति मेरो यति पनि गहिरो ज्ञान छैन जति गुरुदेवहरूको छ, र जुन गुरुदेवहरूको ज्ञान छ त्यसको माथि गएर मेरो बोल्ने अहिलेसम्म औधा भएको छैन। त्यसैले मैले जति पनि बोलेँ, जति पनि कुराहरू सुनाउन चाहेँ, मैले केवल मात्र केवल मेरो युवा मित्रहरूलाई सुनाउन चाहन्छु, किनकि मेरो गल्तीलाई पनि उहाँले ठक्क माफ गर्न सक्नुहुन्छ, मैले बोलेको ठक्क उहाँले बुझिन सक्नुहुन्छ। र यी सब कुराहरूले भन्दै फेरि एकचोटि तपाईँहरू सबैसँग म अन्तिम अन्तिममा आग्रह गर्न चाहन्छु, यदि यो राहुल छेत्रीको शिरमा कुनै पनि दिन अहङ्कारले बास गर्यो भने त्यो अहङ्कार तपाईँले भाँचिदिनुपर्छ, त्यो अहङ्कारलाई मेरो शिरबाट हटाइदिनुपर्छ। यदि हिँड्दै गरेको बाटोमा राहुल छेत्रीलाई कुनै ठेस लाग्यो भने त्यो ठेस पुग्नुभन्दा अगाडि तपाईँले ठेसलाई हटाइदिने तपाईँले कर्म गर्नुहोस्। र म छेत्री, खत्ती गोर्खाको छोरा, जन्मबाट मेरो नाम राहुल छेत्री, कता के बहादुर पनि छ, बहादुरको चाहिँ भन्दिनँ अगाडिको नाम, मलाई गोटा जीवन त्यही नामले साथीहरूले बोलाउने गर्दछन्। म छेत्रीको छोरा, गोर्खाको घरमा जन्मिएको एउटा सानोतनी छोरा हो। मलाई मेरो धर्मप्रति अग्रिम विश्वास छ। म ईश्वरलाई घरबाट निक्लिनुभन्दा अगाडि मानेर निक्लिन्छु। घरमा बस्ने बेला पनि म ईश्वरलाई धन्यवाद दिन्छु जे तिमीले आज फेरि मेरो घरमा लिएर मलाई सुत्ने एउटा मौका देऊ, मेरो बाबुआमाको सामने पुग्ने मौका देऊ भनेर। जतिखेर घरबाट निक्लिन्छु, कति हजारौँ मनुष्यहरू आज सायद यस संसारको नौलो सूर्यलाई देख्नै पाएका छैनन् होला, तर त्यस बिचमा म राहुल छेत्री सूर्यलाई देख्न पाएको छु। ईश्वर भनेर म ईश्वरलाई सम्झेर हिँड्ने मान्छे हो। म मेरो ज्ञान विवेक बुद्धि किताबमा के पढेँ थाहा छैन, तर म धर्मलाई मान्नुहोस्, धर्मलाई छोडेर अरू किताब अधुरो छ। यदि मानिन्छ भने एकदम हृदयबाट धर्मलाई मान्नुपर्छ। धर्मले चाहिँ ग्रन्थमा कुराहरू सिकाउनु भएको छ। जुन हामीले सनातनी धर्म भए हामीले कुराहरू जानेका छौँ, त्यसलाई हामीले कहिले छेडछानी गर्न हुँदैन। आफ्नो धर्मलाई छेडछानी गर्नु भनेको, जातिले पाएको चिजलाई छेडछानी गर्नु भनेको आफ्नो बाउ र आमाले दिएको आशीर्वादलाई छेडछानी गर्नुभयो। त्यसैले आफ्नो बाउ र आमाको पवित्रतालाई कहिले पनि छेडछाड गर्न हुँदैन। जुन धर्ममा जन्मिए त्यही धर्ममा म मृत्यु भएर जान्छु। जुन धर्मबाट राहुल छेत्रीको नामाकरण भएको छ, अन्तिम जात्रा पनि यही धर्मको नामबाट राहुल छेत्रीको नाम राहुल छेत्री भएर स्वाहा होस् भन्ने एउटा सोच राखेको छु। राहुल चाहिँ आकाश जेसुकै होस्, परिवेश जस्तोसुकै होस्, म अन्तिममा पनि तपाईँहरूको सामने राहुल भएर बाँच्न चाहन्छु। आशीर्वाद गर्नुहोस्। आज म कुनै चोला लगाएर आएको छुइनँ, म सामान्य राहुल भएर आएको छु। म राहुल भएरै जान्छु। र अघि मैले भनि पनि सकेको थिएँ, बाहिर त्यो अफिसमा बस्दाखेरि बिराजले न कसले मलाई भने चियार लगाइदिएको छ भने, मैले भने यार यार चियार किन लगाउने, मान्छेले भन्छन् फेरि सबैको लागि त कहाँ म एउटै हुन सक्छु होइन, भन्नुहोस् त। म हुन सक्दिनँ नि कहिले पनि एउटै। सबैको लागि म पर्फेक्ट थिएँ भने त म त के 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 हुन्थ्यो नि, अहङ्कारी नै हुन्थ्यो होला वा घमण्डी नै हुन्थ्यो होला। सबैको लागि म एउटै हुनै सकिनँ। मेरो बाउले र आमाले मलाई डक्टर पढ्नु भने आर्ट्स पढेर गइदियो। बाउले र आमाले भने बाबु यो लाइन नगर भने आइपिएस पढ्न जा भने सबै किताबहरू रोकाएर राजनीतिमा आइगएँ। सबैको लागि एक हुनै सकिनँ। खास गरी म त मेरो बाबुआमाले सोचेको त हुन सकेको छुइनँ। त्यहाँ चेयरमा बसिरहेको थिएँ, आफूलाई सरम सरम लागिरहेको थियो। लाड साहब यस्तो चेयरमा बसाइदिएको छ मलाई लिएर, यहाँनिर मान्छेहरू तल बसिरहेको थियो, के कल्चर हो यो भनेर। त्यसैले हामीले आगामी दिनहरूमा हामी यस ठाउँमा खास गरी है, जहाँ भक्ति भावधाराहरू चल्छ त्यहाँ भिआइपी हुँदैन, त्यहाँ केवल मात्र केवल भक्तहरू आएका हुन्छन्।
आगे बस चाहे पछि बस, दायाँ बस चाहे बायाँ बस, तिमी भक्त भएर आएका छौ, तिमी भक्ति लिएर घरमा जानेछौ। घरमा गएर नयाँ प्रजन्मलाई यस भक्ति भावधाराहरू सिकाउनुपर्छ। बेलुका आएर मैले क्विजमा किताब र कलम जित्छु भनेर आउन हुँदैन। यहाँ सिकेका प्रत्येक भाषाहरू, श्लोकहरू हामीले सुनेर नयाँ अध्याय सुरुवात गर्छौँ भनेर तपाईँ यहाँबाट जानुहुन्छ भने बाचा गरे, आशा गरे, ईश्वरसँग प्रार्थना गरे। यो भागवतको अन्तिम जब खत्तम हुनेछ, एउटा सन्नाटा छानेछ, लेकिन त्यस समयबाट प्रत्येक घरमा लक्ष्मीले वास गरोस्, सरस्वतीले वास गरोस्, दुर्गा काली भगवतीले वास गरून्, छोराहरूमा राम र लक्ष्मणको जस्तो होस्, शिव जस्तो एउटा सोच होस्, शक्तिशाली होस् भन्ने सबै ईश्वरलाई याद गर्दै म गुरुदेवहरूसँग एकदम हृदयबाट क्षमा मागेँ। धेरै समयहरूले होइन तपाईँहरूबाट हाँसी मजाकको विषय पनि मलाई क्षमा गरिदिनुहोस्। सङ्गीतकारहरूलाई म एकदम अन्तरबाट क्षमा माग्दछु। ढाङढुङ के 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 बोलिदियो होला, मैले बोल्दाखेरि कसैलाई ठेस पुऱ्याएको छु भने मलाई एकदम छोरो साथीभाइ जे पनि सोचेर मलाई माफ गरिदिनुहोस्। ती शब्दहरू कुराहरू भन्दै हजुरहरूसँग आशीर्वाद मागेको छु। एउटा सोच, एउटा विचार र यो सफलताको लागि मैले आशीर्वाद मागेँ। यी सब कुराहरू भन्दै मेरो कुरा यहीँ टुङ्गेँ। धन्यवाद। राधे राधे।
राहुल भाइ भर्खर हामीले सल्काएको दियो जस्तो ढल्ल जल्लेर निस्किँदै हुनुहुन्छ, त्यसलाई हामी निम्न दिन्न भन्ने हामी बाचा पनि गर्दछौँ। दुनियाँलाई भुलिसक्ने यो टकुपथारका भक्तहरूले आरसीलाई कहिले भुल्न सक्दैन भनेर उहाँले भनिराख्नु भएको थियो। र धन्यवाद, उहाँले यत्रो आफ्नो बहुमूल्य समय निकालेर पनि हामीहरूको बिचमा आइदिएर आज हामीहरूको यहाँ आरसी आउनुहुन्छ भनेर, उहाँ राहुल छेत्री आउनुहुन्छ भनेर हिजो होइन अस्तिदेखि बाटो हेराहेरी भइराखेको थियो। र उहाँले